चुज हुँदैछ मेरो लागि। सरप्राइज दियो नि त हेलीले।
आउँछ।
यति चाहिँ लाने यसपालि चाहिँ बेबीकै सेलेक्सनमा आज किनिँदैछ। 9 महिनामा बेबीले आफ्नै सेलेक्सनमा लुगा किनिदिइरहेछ है। नक्कले यता यता
यस्तो नगर्नु।
बेबी लिएर हिँड्दाखेरि चाहिँ खानाहरू चाहिँ बोकेर नै हिँड्नुपर्छ।
मम्मीहरूको लागि चाहिँ नि राम्रो आइडिया दिन्छु ल।
ल हामी चाहिँ बेबीको लागि कान फेर्नु गएको थियौँ रुचिमा। पेनलेस है, पेनलेस। चिन्यौ? ठिकै छ पेन।
ठिकै छ।
यो त कहाँ खुल्ला आउँछ। Hi everyone, good morning, this is Kushal and welcome back to my channel. So आज भने चाहिँ हामी आएको छौँ विकेन्ड आउटिङ त हिजै भयो। आज चाहिँ सपिङ गर्नुको लागि जुडोमा आएको छौँ। अनि हेलिना छ, मेरो बेबी हो, अनि सबिना पनि छ। सो अहिले भित्र पस्दैछौँ। जस्ट पार्किङ पनि ठ्याक्कैसँगले पायो। म्याक्सिमम् यहाँनिर पार्किङ चाहिँ पाउँदैन, तर आज भने चाहिँ पार्किङ पायो। म चाहिँ बेबीलाई बोक्छु अनि हेलिनालाई चाहिँ कम्फर्टेबली सपिङ गर्नु दिन्छु। अहिले भने चाहिँ बेबीले बेबी खाँदै रहेछ, ऊ खुवाइसकेर मलाई देऊ ल, म बोक्छु। अनि तिमीहरू चाहिँ जाऊ भित्र सपिङ गर्नु, म बेबी लिएर घुम्छु।
होइन त पापा,
किन
I want you to go with us.
किन केही छैन, सँगै जाउँ है, सँगै। अनि म चाहिँ एउटा सर्ट भ्लग बनाउँछु। मैले भाइ गाडीमा कुदेको भनेको साह्रै बेसी भ्लग भयो नि त, त्यो भएर नगरेको।
कहाँ मेरो फोन कहाँ छ?
हेली हेली बेबी दियो, म बोक्छु। आजको सपिङ चाहिँ खास गरेर मेरै लागि रहेछ। चुज हुँदैछ मेरो लागि। सरप्राइज दियो नि त हेलीले।
आउँछ।
मनपर्छ त्यो कलरको, ठिक छ। तर 28 30 हुन्छ, 28 होला।
यो कलर त कम्पनीको नै कलर।
ब्लू त लगाएर लगाएर अफिसमा पनि त्यही कलर छ। टी सर्टहरू छ। मेरो लागि चाहिँ आज ओभर सरप्राइज भयो, सरप्राइज भयो, एकदम तगडा सरप्राइज। आज चाहिँ उसको सेलेक्सनमा लाउने हो म। बेबीले पनि हेर्दैछ, बेबीले पनि सेलेक्सन गर्नु सघाउँदैछ नि त। बेबीले सेलेक्सन गर्नु सघाएको हो। This is good.
के भन्छ
यो पेन्ट त खुवाउनु भयो जस्तो लाग्यो है।
त्यो त त्यति त खकुलो हुन्छ होइन।
हुन्छ कि
प्यान्ट पो उयो टी सर्ट पो टाइट भयो त है।
पेन्ट ठिकै छ पेन्ट।
ठिकै छ।
यो त कहाँ खुल्ला आउँछ यति।
यो कालो कालो पनि ठिक छ है।
ठिक छ।
अनि जिन्स चाहिँ अलिक सको जस्तो लागेन हौ।
अहिले फर्स्टको यो चाहिँ फिटिङ पनि ठिकै रहेछ नि त यहाँ कलर पनि हो।
अँ खै अन्त
चिन्यौ? सो अहिले भने चाहिँ यति बेसी लुगाहरू सेलेक्सन भइसकेको छ, चुज भइसकेको छ। यति चाहिँ लाने यसपालि चाहिँ। हेरिन यता हेर न, यसपालि चाहिँ तिम्रो चुजमा, तिम्रो सेलेक्सनमा सबै लाउँदैछु। त्यही हो। अब भने चाहिँ यस्तो चिजहरू हेर्नुपर्छ, यस्तो यस्तो चिजहरू है।
कुन चाहिँ ठिक हुन्छ भन्नु त?
मलाई यस्तो त कहाँ हेरिबस्नुपर्छ हौ।
हेर्नु त पर्छ त हौ, यस्तो इलास्टिक
हाई बाई बाई गर baby, baby baby, science science, bye bye. बेबीको पनि लुगा बेबीकै सेलेक्सनमा आज किनिँदैछ। 9 महिनामा बेबीले आफ्नै सेलेक्सनमा लुगा किनिदिइरहेछ है। मैले छोडेँ यता एकचोटि। तिम्रो सेलेक्सनमा, तिम्रो आफ्नो सेलेक्सनमा लुगा
हुन्छ है। वाह क्युट।
कति राम्रो देखेर। तिमी त 9 महिनामै आफै सेलेक्सन गरेर लुगा किन्ने पनि भयो भयो।
ल भाइ यो खोल, यो खोल।
सपिङ गर्दा गर्दा कति छिटो 1 पनि बजेछ। अहिले चाहिँ बेबीको खाना खाने टाइम, बेबीले चाहिँ खाना खाँदैछ। अब त्यही हो, बेबीलाई बेबी छ भने चाहिँ बेबी लिएर हिँड्दाखेरि चाहिँ खानाहरू चाहिँ बोकेर नै हिँड्नुपर्छ।
मम्मीहरूको लागि चाहिँ नि राम्रो आइडिया दिन्छु ल।
ल
Buy this kind of bowl कि it's very easy हो।
अँ अँ
टक्कै तातो पानी बोक्नुपर्छ, यहाँनिर सट्टै तातो पानी हाल्यो, माम गरम भइहाल्छ।
अँ
एकदम राम्रो।
एकदम राम्रो। 1 बजी चाहिँ उसको खाने टाइम है।
के भन्छ, कन्भिनियन्ट हुन्छ होइन,
कन्भिनियन्ट हुन्छ कहीँ बाहिर बाहिर टुरहरू हिँड्दाखेरि चाहिँ, कहीँ पनि होस्, सपिङमा होस्, बजारतिर जाँदा होस्, पिकनिक जाँदा होस्, कहीँ पनि जाँदा होस्, यो र तातो पानी बोकेको छ भने चाहिँ सजिलो हुन्छ है।
एकदम सजिलो।
उसले चाहिँ पानी पायो भने चाहिँ नि, पानी छ भने चाहिँ खानै खाँदैन। बेबी बेबी सयन्स गरम भयो, हाँस्देऊ न।
ल
खाऊ मामाम, मामाम खाऊ। बेबीको लन्च, डिनर हो, ब्रेकफास्ट त कस्तो कस्तो जग्गामा हुन्छ हुन्छ है।
डिनर चाहिँ घरमै हुन्छ तर
डिनर चाहिँ घरमै हुन्छ, राति चाहिँ साह्रो हिँड्दैन, तर म्याक्सिमम् चाहिँ छुट्टी छ भने चाहिँ बेबीको चाहिँ बाहिरै हुन्छ लन्च, ब्रेकफास्ट।
प्रायः चाहिँ लन्च।
जिस्काइदिँदैछ, जिस्काउँदैछ।
अब चाहिँ अलिक ह्याप्पी भयो नि त उसलाई, अघिदेखि पानी तिर्खा लागेको रहेछ हो, भोक लागेछ।
तिर्खा पनि लागेको छ, भोक लागेको छ, अन्त भएर खाउ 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 खाउ। अहिले चाहिँ हामी जुडोबाट चाहिँ बजारतर्फ जाँदैछौँ। बजारमा केही सपिङहरू छ, हेलिनाको, सबिनाको, मम्मीको पनि छ, त्यही भएर बजारतर्फ जाँदैछौँ। अनि अहिले चाहिँ तादोङ कलेजको उकालोमा हिजो चाहिँ यहाँ गाडी कुनै थिएन, आज चाहिँ ट्याम्मै गाडी राखेको रहेछ। पिच थिएछ नि त यहाँ, पिचको काम हिजो, त्यसले गर्दा गाडी खाली थियो यहाँ चाहिँ। वेस्ट पेनमा पुगिसकेको छौँ अनि गाडी तल टक्कै पार्किङमा राख्यो, जस्ट आइपुगेको छौँ। अब एकछिन एचएनएममा जाने अरे केटीहरू, मम्मी चाहिँ अघि लिफ्टमा आउनुभयो। सो या एप्पलमा फोटो खिच्नुपर्छ बेबीसँग। यहाँ चाहिँ सेकेन्ड सपिङ एचएनएममा वेस्ट पेनको। केटीहरूले के खोजेको मैले चाहिँ बुझ्नै सकिनँ। हामी चाहिँ बेबीको लागि कान्छी हेर्नु गएको थियौँ रुचिमा, पेनलेस है, पेनलेस, तर भएन, किन भन्दा चाहिँ रुचि बन्द रहेछ। अनि सानो एउटा अध्ययनलाई गिफ्ट किनिदिने अरे हेरीले, त्यो गिफ्ट किन्नुको लागि चाहिँ हामी जाँदैछौँ एमजीमाको पल्लोतर्फ। अनि बेबीलाई चाहिँ अघि भिडियो गरेको स्टोरी बनाऊ भनेर मान्नै मानेन, खुसी नै भएन। अहिले चाहिँ जब क्यामेरा तेर्छ नि बोल्नु छैन, क्यामेरा नतेर्छ चाहिँ यस्तो नक्कल पार्छ। छोरा नक्कल पार, नक्कल नक्कले नक्कले नक्कले, यता यता
यस्तो नगर्नु।
ल ल।
3 hours later.
Finally हामी भने चाहिँ घर आइपुगेको छौँ, करिबन 6:40 जस्तो भयो। अनि बेबीको लुगाहरू चेन्ज हुँदैछ बेबी। अनि हामीले जुन चाहिँ सपिङ गरेको छ त्यहाँ छ, रुम चाहिँ एकदमै म्यासअप छ।
म यहाँ देखाउँछु नि, यहाँ छ,
यसलाई चाहिँ अहिले मिलाउनु पर्ने हुन्छ। सो त्यही हो, सपिङ चाहिँ यति साह्रो भएको छ, तगडा छ।
यहाँ छ।
अझै अर्को उयो झोलामा पनि छ नि त, उहाँ पनि छ नि त, ऊ त्यहाँ यो झोलामा पनि छ,
ए अँ, यहाँ पनि छ।
पुरा छ।
दसैँ।
दसैँ जत्तिकै भइरहेछ आज। आजको
अँ, ठिक परेछ।
सपिङ चाहिँ सबै हेर्नु। मम्मीको पनि राम्रो सपिङ भएको छ, हाफ ज्याकेट किन्नु भएछ मजाको। कहाँ किन्नु भएको मम्मी? राम्रो आएछ, दामी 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 दामी, राम्रो देखियो। त्यही हो, यहाँ छ, अहिले भरे खोलेर हेरौँ है त। सो त्यही हो गाइस, आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नु पर्ला। अनि भिडियो कस्तो लाग्यो प्रक्रिया राख्नु होला। अनि तपाईँहरू मेरो च्यानलको नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, बेल आइकन पनि दबाउनु होला। यस्तै भिडियोको साथ तपाईँहरूको माझमा फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि bye bye, see you in next vlog, thank you for watching, bye.